गगनलाई ट्राेलबारे विश्व प्रकाशले भने, मिथ्या सूचनाको बलमा मत जित्न सकिने भ्रम परास्त। नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले अर्का महामन्त्री गगन थापाका अभिव्यक्तिमाथि गरिएको ट्रोलका विषयमा प्रतिक्रिया जनाएका छन्। उनले गगनको नाम उल्लेख नगरी मिथ्या सूचनाबाट मत परिवर्तन गर्न सकिन्छ भन्ने भ्रम उपनिर्वाचनले चिरिदिएको उल्लेख गरेका छन्। उपनिर्वाचनको प्रारम्भिक समीक्षा सार्वजनिक गरेका महामन्त्री शर्माले उत्तेजनाको राजनीतिले पनि सधैँ परिणाम नदिने सन्देश गएको बताएका छन्। उपनिर्वाचनमा आवेग र उत्तेजनाको राजनीति पनि मैदानमा देखियो। गलत र भ्रमपूर्ण सूचनाहरूको बलमा मन र मत जित्न सकिने भ्रम आम रूपमा परास्त भएको छ, शर्माद्वारा मङ्गलबार जारी विज्ञप्तिमा उल्लेख रहेको छ। निराशालाई मत बदल्न खोज्ने प्रवृत्तिसँग सजग रहँदै काम मार्फत विश्वास जगाउन र सामाजिक सञ्जाल मार्फतका भ्रमहरू चिर्न पार्टी पङ्क्तिको विशेष सतर्कता र क्रियाशीलता जरुरी देखिएको छ। उनले उपनिर्वाचनमा सामाजिक सञ्जाल मार्फत सक्रिय भूमिका निभाउने युवा पङ्क्तिलाई धन्यवाद दिएका छन्। चुनावी दौड सकिएको भन्दै उनले प्रतिनिधिलाई आफ्नै भूमिकामा सक्रिय रहन आग्रह गरेका छन्। उनले चुनावी आग्रह र पूर्वाग्रहबाट मुक्त भएर काम गर्न पनि जनप्रतिनिधिलाई सुझाव दिएका छन्। चुनावी दौड सकिएको छ, अब सबै तितामिठा भुलेर काममा जुटौँ। सबै विजयीलाई आग्रह पूर्वाग्रह मुक्त भएर जनताको सच्चा प्रतिनिधिका रूपमा काम गर्न शुभकामना, शर्माले भनेका छन्। निष्पक्ष निर्वाचन सम्पन्न गराउने सरकार, निर्वाचन आयोग, अहोरात्र खटेका राष्ट्रसेवक कर्मचारी, समाचार सम्प्रेषण गर्ने सञ्चारकर्मी लगायत सबैप्रति नेपाली काङ्ग्रेस सम्मान प्रकट गर्दछ। यही मङ्सिर 13 गते किर्तिपुरमा चुनावी सभाका क्रममा थापाले दिएको अभिव्यक्तिमाथि ट्रोल गरिएको छ।